You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप 513 जनामा कोरोना संक्रमण पुष्टि। दमन बन्द गर्न नेसनल इन्जिनियर्स एसोसिएसन नेपालको माग। देशलाई प्रतिगमनतर्फ धकेल्ने प्रयत्न भएको आरोप।
अब समाचार विस्तारमा।
नेपालमा शनिबार थप 513 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4972 PCR परीक्षणका क्रममा 438 जना र 1959 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाकै कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,345 संक्रमित कोरोनाका कारण ज्यान गुमाएका छन्। इन्जिनियर पेसामाथिको दमन बन्द गर्न नेसनल इन्जिनियर्स एसोसिएसन नेपालले माग गरेको छ। शनिबार माइतीघर मण्डलामा प्रदर्शन गर्दै एसोसिएसनले इन्जिनियरमाथि हुने दमनलाई रोक्न माग गरेको हो। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले जनकपुर धाम स्थित खानेपानी तथा ढल व्यवस्थापन कार्यालय प्रमुख राजेश कुशवाहामाथि दुर्व्यवहार गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले कुशवाहालाई कालो मोसो दलेर नाङ्गै जनकपुर धाम परिक्रमा गराउने कार्य गलत मात्रै नभएर अमानवीय भएको बताए।
आज तपाईँले जुन एउटा इन्जिनियरमाथि हात पात नङ्गा घुमाइएको छ र प्रदेश सरकार दर्शक भएर जुन देखिराखेको छ र त्यहाँ आधी घन्टासम्म घुमाउँदा पनि कुनै कारवाही गरेन प्रहरी प्रशासनद्वारा।
विरोध प्रदर्शनमा नेसनल इन्जिनियर्स एसोसिएसन नेपाल प्रदेश 2का अध्यक्ष तेजनारायण यादवले प्रदेश 2मा त्रास फैलिएको भन्दै के नेपालमा सीके राउत राज चलेको हो त भन्दै प्रश्न समेत गर्नुभयो।
त्यसको लागि त्यसमा धेरै साथीहरूको मनोबल बढेको छ र कर्मचारीको मनोबल घटेको छ। जुन एउटा स्वतन्त्र रूपले काम गर्न पाउँछ त्यो काम गर्ने वातावरण सिर्जना भइरहेको छैन।
कुशवाहालाई यदि राज्यले न्याय नदिए आफूहरूले आन्दोलन चर्काउने उहाँहरूले चेतावनी दिनुभयो।
आज हिजै एउटा मन्त्रालयबाट पनि फोन आयो साथीहरूको कि हामीलाई पनि पिट्छ कि भोलि, यस्ता यस्ता किसिमको त्यहाँ फैलिँदैछ र अराजक बढ्दै जान्छ भन्ने विश्वास। यो एकदम अमानवीय व्यवहार हो। जुन चाहिँ यत्रो प्रहरी प्रशासन, जुन अख्तियार, जुन सभासद, सांसद, मन्त्रीहरू छन्, हामीले जुन एउटा राजस्व जुन यो जुन तलब भत्ता खाइराख्नु भएको छ, उहाँहरूको काम के त? सीके राउत जस्ता एउटा बुद्धिमान व्यक्तिले यस्तो देशमा यस्तो काम गर्न थालेपछि यिनीहरूको काम के त? यिनीहरू खारिज गरेर भनिदियोस्, यहाँ सीके राउत राजा आयो भनेर भनिदियो भयो, यहाँ जनता राजा आयो भनिदियो भयो। यहाँ किनभने सिस्टम छ, कानुन छ। कानुन भएन भने आज सीके राउतको पार्टीले गर्यो, भोलि अर्को पार्टीले गर्ला, भोलि नियम स्वतन्त्र छ तब पनि यसले गर्ला भनेपछि विभिन्न पार्टी एसोसिएसनले गर्न थालेपछि त यो देशमा कानुनको धज्जी उड्ने को त्यहाँ फैलिँदैछ र अराजक बढ्दै जान्छ भन्ने विश्वास। यो एकदम अमानवीय व्यवहार हो। जुन चाहिँ यत्रो प्रहरी प्रशासन, जुन अख्तियार, जुन सभासद, सांसद, मन्त्रीहरू छन्, हामीले जुन एउटा राजस्व जुन यो जुन तलब भत्ता खाइराख्नु भएको छ, उहाँहरूको काम के त? सीके राउत जस्ता एउटा बुद्धिमान व्यक्तिले यस्तो देशमा यस्तो काम गर्न थालेपछि यिनीहरूको काम के त? यिनीहरू खारिज गरेर भनिदियोस्, यहाँ सीके राउत राजा आयो भनेर भनिदियो भयो, यहाँ जनता राजा आयो भनिदियो भयो। यहाँ किनभने सिस्टम छ, कानुन छ। कानुन भएन भने आज सीके राउतको पार्टीले गर्यो, भोलि अर्को पार्टीले गर्ला, भोलि नियम स्वतन्त्र छ तब पनि यसले गर्ला भनेपछि विभिन्न पार्टी एसोसिएसनले गर्न थालेपछि त यो देशमा कानुनको धज्जी उड्ने।
राउतका कार्यकर्ताले जनकपुर धामको ढल व्यवस्थापन र सरसफाईको व्यवस्थापनमा चासो नदेखाएको भन्दै खानेपानी तथा ढल व्यवस्थापन प्रमुख राजेश कुशवाहामाथि दुर्व्यवहार गरी कालो मोसो दलेर नगर परिक्रमा गराएका थिए। प्रदर्शनकारीले इन्जिनियरमाथि दमन गर्न पाइँदैन, पीडितलाई न्याय दे लगायतका नारा लगाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई प्रतिगमनतर्फ धकेल्ने प्रयत्न भएको आरोप लगाउनु भएको छ। शनिबार केन्द्रीय कार्यालय थापाथलीबाट ओलीले भर्चुअल माध्यमबाट पार्टीको वडा अधिवेशन उद्घाटन गर्दै ओलीले अनुशासनहीनता राज्य तहबाट नै भइरहेको, मुलुकलाई सत्तारूढ गठबन्धनले विपरीत र प्रतिगमनको तर्फ धकेल्ने प्रयत्न गरेको आरोप लगाउनु भएको हो। ओलीले वर्तमान सत्तारूढ गठबन्धन प्रतिक्रियावादी र प्रतिगामी भएको आरोप लगाउनुभयो। आफू नेतृत्वको सरकार महान उद्देश्यका साथ अगाडि बढेको तर 5 दलीय गठबन्धनले त्यसलाई हटाएको ओलीले बताउनुभयो। उहाँले अहिले मुलुकमा दिशाहीन जनविरोधी सरकार गठन भएको तर्क गर्नुभयो।
ओलीले आगामी निर्वाचनमा एक्लै सबै तहमा शानदार बहुमत ल्याउने गरी पार्टीले तयार गरेको बताउनुभयो। सरकारबाट हटेपछि एमाले कमजोर भयो भनेर चलाइएको स्याल यहाँ आफैं कमजोर बनेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टीका आन्तरिक समस्यालाई बाहिर लगेर छर्ने र दुनियाँलाई हँसाउने काम लामो समयदेखि भइरहेको धारणा राख्नुभयो। खराब तत्वहरू बाहिरिएपछि एमाले एक ढिक्का बनेको उहाँको भनाइ छ।
पार्टीमा अलिक लामै समयदेखि अनुशासनहीनता, अराजकता, पार्टीका आन्तरिक विषयहरूलाई बाहिर लगेर छर्ने र दुनियाँका अगाडि तमासा देखाउने, जग हसाई गर्ने, विरोधीलाई उत्साहित बनाउने, आफ्ना कार्यकर्ताहरूलाई निराश बनाउने खालका प्रवृत्तिहरू लामो समयदेखि छँदै थिए। तर गत वर्ष लगभग भनौँ या गत 1.5 वर्ष करिबदेखि पार्टीभित्रका समस्याहरू अत्यन्त गम्भीर, केही स्वार्थी तत्त्वहरूले आफ्ना स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना निराशा र ईर्ष्याभाव जस्ता कुराहरू, ती कुराहरूले पार्टी जीवनलाई अत्यन्त अस्वस्थ बनाउने र पार्टीको आन्दोलनको भविष्य खतरामा पार्ने, त्यसबाट देशकै हामीले प्राप्त गरेका उपलब्धिहरू, लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, त्यसको रक्षा, लोकतन्त्रको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा अथवा विकासका प्रयासहरूमा व्यवधान पुर्याउने र देशलाई नै गम्भीर घाटा पुर्याउने र देशलाई प्रतिगमनतर्फ धकेल्ने सम्मका चेष्टाहरू हुँदै गए र त्यस प्रवृत्तिले पार्टीबाट विभिन्न समयमा विभिन्न ढङ्गले बहिर्गमन गरेपछि अथवा पार्टी छोडेर अलग पार्टी बनाउने, आफ्नो समूह लिएर जाने जस्ता खालका क्रियाकलापहरूपछि एउटा सकारात्मक कुरो के देखिएको छ भने अब पार्टी एक ढिक्का छ, एक ढिक्का भएर पार्टी अगाडि बढेको छ र त्यस प्रकारका तानातान र पार्टीको हुर्मत लिने, पार्टीको बदनाम गर्ने, पार्टीको बेइज्जत गर्ने र बढाइ चढाइकन पार्टीभित्रका समस्याहरूलाई ठुला समस्या छन् भन्ने खालका कुराहरू अब पार्टीभित्र रहेन। त्यो एउटा खुसीको कुरा हो। र त्यस परिघटनापछि यो पार्टीलाई कमजोर बनाउने खेल, पार्टीलाई सरकारबाट हटाउने खेल र अनेक प्रकारका हाम्रो पार्टी विरुद्धका आन्तरिक अथवा बाह्य समेतका साँठगाँठका जुन प्रयास भए तिनीहरूको एउटा निष्कर्ष सरकार परिवर्तनमा भयो र अर्को निष्कर्ष प्रचण्ड पार्टी छोडेर बहिर्गमन गरिसकेपछि र माधव नेपाल गुटले आफूलाई फरक ढङ्गले अलग गरेर प्रस्तुत गरिसकेपछि त्यस स्थिति पछि हाम्रो नयाँ ढङ्गले पार्टी अगाडि बढेको छ। प्रतिगामी शक्तिहरू अहिले गठबन्धनका नाममा जुन आइराखेको छ यो कुनै भ्रम रहनु हुँदैन, दुविधा रहनु हुँदैन। यो देशलाई अस्थिरतामा धकेल्ने अहिलेसम्ममा देखिसक्यो, यो 3 महिनाको अवधिमा देखिसक्यो। देशलाई अस्थिरतामा धकेल्ने, अग्रगमनमा व्यवधान खडा गर्ने, अग्रगमन हुन नदिने, स्वेच्छाचारिता मनपरी तन्त्र देशमा लागू गर्ने, अनुशासनहीनता अराजकता राज्य स्तरबाटै गर्ने, यस प्रकारका क्रियाकलापहरू हामीले देखिराखेका छौँ र यो विपरीत बाटो हो, यो प्रतिगमनतर्फको बाटो। संविधानको कार्यान्वयनको सन्दर्भमा, राजनीतिक परिचालनको सन्दर्भमा, जनतामा रहेको सार्वभौम सत्ता त्यसको अपव्याख्या गरेर अन्यत्र कतै सार्न खोज्ने प्रयासका सन्दर्भमा अहिले भएका र भइरहेका गतिविधिहरू प्रतिगामी गतिविधिहरू र ती गतिविधिहरू, त्यस्ता प्रतिगामी गतिविधिहरूका विरुद्ध जसको नेतृत्व यो गठबन्धन भन्ने अहिले जुन छ, 5 दलीय भन्ने गरेको छ, त्यो 5 दलीय भनिएको गठबन्धन जो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो, जो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट आन्दोलन फुटाउने र प्रतिक्रियावादीहरूका पाउमा सेवा अर्पण गर्ने र दक्षिणपन्थी नेतृत्वको दक्षिणपन्थी जनविरोधी दमनकारी दिशाहीन त्यस्तो सरकार स्थापना गर्ने जुन काम गरिरहेको छ। अहिलेको प्रतिस्पर्धा, अहिलेको प्रतिद्वन्द्विता यहाँनिर छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो साथीहरूले कुनै कतै पनि मनमा दुविधा लिन जरुरी छैन, आवश्यक छैन। हामी वास्तवमा महान उद्देश्यप्रति दृढ सङ्कल्पित छौँ र जनताले पत्याएको सबभन्दा सुदृढ शक्ति हौँ। यसकारण कतिपय कमजोर पक्षहरू, पराजित हुँदै गएका प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर हाम्रा विरुद्ध आइलाग्छन् र हामी त्यसको सामना गर्दै अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। र हामी एक्लै आफूले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने तयारी पनि हामी गरिरहेका छौँ। एउटा हल्ला चलो अस्ति भर्खर, त्यो हल्ला अब कमजोर हुँदै गएको छ, तिनका स्याल भुइँयाहरू कमजोर हुँदै गएका छन्, तिनका आवाजहरू सुक्दै गएका छन्। हिजो नेकपा एमालेलाई सरकारबाट हटाएपछि एउटा हल्ला चल्यो, अब एमाले समाप्त भयो, एमालेको युगको अन्त्य भयो, अब एउटा नयाँ युग आयो, यस्तो भयो, अनेक प्रकारका भ्रमपूर्ण हल्लाहरू चलाइए। तर म कमरेडहरूलाई भन्न चाहन्छु, ती हल्लाहरू बेकारका बलेसीका पानीका फोका रहेछन् भन्ने कुरा स्पष्ट भइसक्यो। ती बलेसीका पानीका फोका हुन्, तिनको आयु लामो छैन।
ओलीले हालै वर्षा र बाढी पहिरोका कारण क्षति भोगेका कृषकलाई उचित राहत र क्षतिपूर्ति प्रदान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपाको दशैं राष्ट्रिय महाधिवेशन अन्तर्गत मुलुकभर वडा स्तरका अधिवेशन भएका छन्। एमाले केन्द्रीय कार्यालयले हालैको बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुने जनाएको छ। यस्तै कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुनेछ। एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तयार गर्न सो पार्टीले यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म एमालेको दशैं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुनेछ। 2077 चैत मसान्तसम्म पार्टी सदस्य भएकालाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आफूहरू नमागेको स्पष्ट पार्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष श्रेष्ठले विगतमा भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति गरिएको हुनाले अहिले समस्या उत्पन्न भएको टिप्पणी गर्दै प्रधान न्यायाधीशको राजीनामा भने नमागेको बताउनुभयो। न्यायाधीश नियुक्तिको विषय, न्यायपालिकाभित्र विसङ्गति, विकृति, बिचौलियाहरू मौलाएको विषय, भ्रष्टाचारी नियन्त्रणको विषय, न्यायाधीशको सम्पत्ति रातारात बढ्दै जाने विषयको सम्बन्धमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने लगायतका विषय र कुराहरू उठाउँदै आएको उहाँले बताउनुभयो। उहाँले बिचौलियालाई न्यायपालिकाभित्र प्रवेश निषेध गराउनका लागि पनि आफूहरूले संस्थागत र व्यक्तिगत रूपमा सुझाव दिएको स्मरण गराउनुभयो। उहाँले न्यायपालिकाभित्रका विकृति, विसङ्गति, भ्रष्टाचार रोक्नका लागि उपाय र कार्ययोजना बनाउन हरिकृष्ण कार्कीको नेतृत्वमा कमिटी गठन भएको र त्यसले रिपोर्ट समेत दिइसकेको बताउनुभयो। प्रधान न्यायाधीश जवराले विकृति तथा विसङ्गति रोक्नका लागि विशेष पहल गर्नुपर्ने धारणा आफूहरूले राख्दै आएको पनि उहाँले बताउनुभयो।
यो सुधारको लागि चाहिँ सक्रियतापूर्वक अगाडि बढ्ने हो भने 80% सुधार हुन सक्दछ, तत्कालै हुन सक्दछ भन्ने कुरा पनि सुझाव आएका थिए र त्यसमा हामीले सुझाव दिएका थियौँ। त्यहाँ सुझावमा हामी के भन्यौँ भन्दाखेरि बिचु यो विसङ्गतिमा मुख्यतः भन्ने हो भने पेशी व्यवस्थापनमा प्रधान न्यायाधीश अथवा न्यायपालिकाको नेतृत्वले सर्वोच्च अदालतमा, उच्च अदालतमा मुख्य न्यायाधीशले, जिल्ला अदालतमा मुख्य व्यक्ति त्यहाँ एकचोटि तोकेपछि सबै ती न्यायाधीशहरूले हेर्ने प्रथाले गर्दाखेरि विसङ्गतिहरू आयो भने व्यापक सुझावहरू, गुनासोहरू आएको हुनाले हामीले अटोमेटेड कज लिस्ट, यो अटोमेटेड कज लिस्ट अहिले मात्र होइन, प्रधान न्यायाधीश लगायतका सर्वोच्च अदालतका न्यायाधीशहरूको सम्बन्धमा कुनै उजुरी पर्दछ भने त्यो उजुरीको सम्बन्धमा सुन्नुपर्ने निकाय भित्रैको एउटा निकाय संयन्त्र बन्नु पर्दछ। त्यो बन्यो भने अहिले जस्तो बाहिर छ्यापछ्यापै आउने कुराहरू हुन सक्दैन। यो चिज त भित्रैबाट समस्या आएका, भित्रमा जे समस्या आएका छन्, अहिले जुन तपाईँले प्रश्न गर्नुभएको छ तिनै प्रश्न पनि त्यहाँ संयन्त्र बनेको भए हामीले रिपोर्ट दिएको श्रावण महिनामा जो दिएको आज कार्तिक 6 गते भइसकेको छ, यो चिजलाई इम्प्लिमेन्ट गरेको भए कसैको उजुरी छ भने आउनु भनेर दिएको भए यो त्यहीँबाट भित्रबाट हल हुन सक्दथ्यो। त्यो चिज उदासीनता जो देखाउने कामहरू भइरहेको छ, यसले चाहिँ के हुन्छ भन्दाखेरि प्रधान न्यायाधीश जो संस्था हो, व्यक्ति होइन, संस्था हो, त्यो संस्था समक्ष भेट्नको लागि भनेका छौँ। जहाँसम्म व्यक्तिको कुरा छ, त्यस किसिमको विवादहरू आइसके पछाडि चाहे त्यो संवैधानिक इजलासको विषयमा, भागभन्डाको विषयमा होला, जे जस्तो होला, त्यो चिजको विवादहरू आउँछ भने तत्तत् बेलामै त्यसको समाधानको लागि इनिसिएट गर्नु पर्दथ्यो। न्यायपालिकाले, न्याय प्रशासनको नेतृत्वले त्यो इनिसिएसन गर्नु पर्दथ्यो। त्यो गर्न सक्नु पर्दछ। यदि नसक्ने हो भने त्यस्तो अवस्थामा संविधानले दिएको जिम्मेवारी पुरा गर्न सक्दैन भने त्यो बेलामा उहाँले सोच्नुपर्ने हुन्छ। यो अलग पार्ट हो। हामीले हाम्रो बारको तर्फबाट हामी त्यो पार्टमा बोलिरहेका छैनौँ। अहिले हाम्रो पार्ट के हो भन्दाखेरि न्यायपालिकाभित्र जो तपाईँले भन्नुभएको विसङ्गतिहरू छन्, विकृतिहरू छन्, बिचौलियाहरू छन्, भ्रष्टाचार छन्, त्यो चिजलाई रोक्नको लागि हामीले स्टेक होल्डर सबै, न्यायपालिकाको स्टेक होल्डर सबैले युनानिमसली दिएको, त्यहाँ न्यायपालिकाभित्र मात्र होइन, न्यायपालिका स्टेक होल्डर भन्नाले महान्यायाधिवक्ता कार्यालय, Nepal Bar Council, Nepal Bar Association, न्याय परिषद र अभियोजन कार्यालय सम्मको सबैले चाहिँ यसको लागि सरकारले पनि सुधार्नु पर्ने कुराहरू के के छन् हामीले सुझाव दिएका छौँ। त्यो सुझाव कार्यान्वयनमा जाने हो भने अहिलेको समस्या हल हुन्छ। त्यसको लागि अब सक्दै सकेन भने त त्यो बेलामा जसले सक्छ उसलाई छोड्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ।
पूर्व न्यायाधीशहरूको फोरमले प्रधान न्यायाधीशको राजीनामा माग गरेको सवालमा बारले कुनै आधिकारिक धारणा नबनाएको पनि अध्यक्ष श्रेष्ठको भनाइ छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप 513 जनामा कोरोना संक्रमण पुष्टि। दमन बन्द गर्न नेसनल इन्जिनियर्स एसोसिएसन नेपालको माग। देशलाई प्रतिगमनतर्फ धकेल्ने प्रयत्न भएको आरोप।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.